नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। तराईमा अत्यधिक गर्मीका कारण जनजीवन प्रभावित। दिनभरि चल्ने तातो हावा र चर्को घामले सर्वसाधारण धमाधम बिरामी पर्दै।
डढेलो र आगलागीका कारण काठमाडौँ उपत्यकासहित देशैभर उच्च वायु प्रदूषण। काठमाडौँ विश्वको प्रदूषित सहरको दोस्रो नम्बरमा।
कपिलवस्तुमा महिता सडक स्तर उन्नतिको काम अलपत्र हुँदा स्थानीयलाई शास्ति। ठेकेदार कम्पनीलाई हदैसम्मको कारबाही गर्न स्थानीयवासीको माग।
रूपन्देहीको बुटवलमा मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका 11 ट्राभल एजेन्सीलाई जरिवाना, प्रत्येकलाई 20,000का दरले 2,20,000 जरिवाना।
पाँचौं तथा अन्तिम टी20 क्रिकेटमा वेस्ट इन्डिजद्वारा नेपाल सामु 173 रनको लक्ष्य प्रस्तुत। सोमपाल र ढकाल सागर ढकालले 3-3 विकेट लिँदा अविनाश बोहराको नाममा 1 विकेट।
प्राइम समाचार अब विस्तारमा। बाँके लगायत तराईका जिल्लाहरूमा केही दिन यता अत्याधिक गर्मी बढेपछि जनजीवन प्रभावित भएको छ। केही दिन यता तापक्रममा वृद्धि हुँदै गएपछि तराईवासीहरू समस्यामा परेका छन्। दिनभरि चल्ने तातो हावा र चर्को घामले गर्दा घर बाहिर हिन्डुल गर्न समस्या भएको छ भने अस्पतालमा बिरामीको चाप बढ्दै गएको छ। केही दिन यता बाँके सहित तराईका जिल्लामा अत्याधिक गर्मी बढेपछि जनजीवन प्रभावित भएको छ। बाँकेमा दिउँसोको समयमा सडक बाटोसहित सरकारी कार्यालयहरू सुनसान जस्तै छन्। वर्षा गराउने मौसमी गतिविधि कम सक्रिय हुँदा चर्को घामसँगै चलेको लूले जनजीवन प्रभावित बनेको छ। गर्मी र तातो हावाले बाँकेमा दिउँसोको तापक्रम औसत 41 डिग्री आसपास पुग्दा जनजीवन प्रभावित बनेको हो। गर्मीका कारण अस्पतालमा बिरामीहरूको चाप बढ्दै गएको छ। गर्मीले सबैभन्दा बढी स्कुले बालबालिका, वृद्ध वृद्धा र दिनभरि काम गरेर खाने मजदुरहरू बढी प्रभावित छन्। अत्यावश्यक काम बाहेक सर्वसाधारण बाहिर निस्किएका छैनन्। गर्मीबाट राहत पाउन सर्वसाधारणले चिसो पेय पदार्थसँगै उखुको रस, खरबुजा र जुस खाने गरेका छन्।
हस्पिटलतिर हामीहरू आउँदै गरेका थियौँ, गर्मी भयो यसो यो यहाँ उखुको जुस पिउँ भनेर बस्या, गर्मी भयो, फाइदा शरीरलाई फाइदा छ नि यसको त। उखुको जुसले धेरै फाइदा छ गर्मीमा, फाइदा भयो एकदम। यो शरीरमा पाउनुपर्ने तत्त्वहरू पाएको हुन्छ कि गर्मीमा।
गर्मी बढेको छ अनि अब के भने गर्मी बढेर पनि अब काम अब गर्नै पर्छ, बाध्यता हुन्छ। अनि त्यो भएर पनि अब गर्मी बढ्दो छ। अनि लु हावा चलेछ, तातो हावाले बिहान 10 बजेदेखि 5 बजेसम्म एकदमै साह्रो छ अहिले।
बूढ़े हो गए, खाने के लिए काम करने पड़ी जरूरी।
जितना भी गर्मी हो।
हाँ, गर्मी तो है बहुत अधिक। हाँ, जितना भी गर्मी हो।
गर्मीका कारण दैनिक ज्याला मजदुरी गर्ने वर्ग सबैभन्दा बढी प्रभावित छन्। दिनभर काम गर्न सक्ने अवस्था नहुँदा मजदुरहरूलाई घर खर्च चलाउन समेत समस्या हुने गरेको छ। गर्मी बढेसँगै पंखा लगायत अन्य इलेक्ट्रोनिक सरसामानको व्यापार व्यवसाय समेत बढेको छ। त्यसैगरी पेय पदार्थ र उखुको जुसको बिक्री पनि बढेको व्यवसायीको भनाइ छ।
गर्मी महिनामा चिसो पानी खानुपर्ने भएर लु बढी चल्ने भएको कारणले, तातो हावा बढी चल्ने कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ जुन सुत्ने वातावरण हुन्छ, एसीदेखि लिएर कुलरदेखि लिएर तपाईँ पानी खानलाई चिसो पानीदेखि लिएर र कस्टमरलाई प्रत्येक पसलमा चिसो पेय पदार्थ बढी बिक्री हुने भएको कारणले गर्दाखेरि हाम्रो व्यवसायमा चाहिँ अलिकति वृद्धि दर हुन्छ।
गर्मी बढेछ अलिअलि, मान्छे पनि छ घरमा 5-6 जना, थोडा बहुत कमाउनु पर्छ, खिलाउनु पर्छ, बच्चा बच्ची पनि स्कुल पढ्छ। गर्मी भयो पनि त्यो काम गर्नु पर्छ दाइ।
अत्याधिक गर्मी बढेपछि अस्पतालमा मौसमी बिरामीको चाप समेत बढेको छ। विशेष गरी उपचारका लागि ज्वरो, टाइफाइड, मलेरिया लगायतका बिरामीहरू बढी अस्पताल जाने गरेको चिकित्सक बताउँछन्। गर्मीबाट बच्न दिउँसो चर्को घाममा सकेसम्म बाहिर ननिस्कन र निस्कनु परे पनि फुल कपडा, चस्मा, टोपी लगाउन तथा छाता लिएर बाहिर निस्कन चिकित्सकको सुझाव छ। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको विषय गम्भीर रहेको बताउँदै समाधानको विकल्प चाँडै ल्याउने बताएका छन्। आज सिंहदरबारमा बसेको नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा सहकारीको विषय गम्भीर भएकोले अर्को मन्त्री परिषद बैठकले यसबारे ठोस योजना ल्याउने बताएका हुन्। उनले सहकारीको विषयमा उत्पन्न समस्या हल गर्न लागिरहेको बताएका छन्। बैठकमा सहभागी एक सदस्यका अनुसार यसबारेमा विपक्षी दलसँग पनि संवाद जारी राखेको तर निचोड ननिस्किएको प्रचण्डको भनाइ छ। सरकारले महत्त्वपूर्ण विधेयक संसदमा पेश गरेको बताउँदै सबै सक्रिय भएर छिटो पास गर्नका लागि पनि प्रचण्डले आग्रह गरेका छन्। टीआरसी विधेयकबारे संसदमा गम्भीर बहसमा भाग लिन र संसदीय गतिविधिमा प्रभावकारी भूमिका खेल्नका लागि सांसदहरूलाई निर्देशन समेत दिएका छन्। संसदको चौथो अधिवेशनलाई प्रभावकारी बनाउन सबै सांसदहरूलाई सक्रिय भूमिका खेल्न आग्रह गर्दै नीति तथा कार्यक्रम र बजेट रचनात्मक र प्रभावकारी बनाउन सुझाव दिन प्रचण्डले आग्रह गरेका छन्।
विद्यालय उद्घाटन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज सर्लाही पुगेका छन्। बलरा नगरपालिका गडहिया डुमरियामा रहेको जनता नमुना माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन गर्न उनी सर्लाही गएका हुन्। गहहिया माविको भवन उद्घाटनपछि प्रधानमन्त्रीले त्यही माओवादी केन्द्रले आयोजना गर्ने वृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्नेछन्। प्रधानमन्त्रीको आगमनलाई लक्ष्य गरी बलरामा उच्च सुरक्षा सतर्कता अपनाइएको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीको तत्काल विश्वासको मत लिने प्रयास फेरि असफल भएको छ। नेकपा एमाले आफ्नो सहमति बिना विश्वासको मत नलिने चेतावनी दिएपछि सोडारी हच्किएका हुन्। हिजो विश्वासको मत लिने गरी मुख्यमन्त्री सोडारीले तयारी गरेका थिए, तर एमाले सहमत नहुँदा कार्यव्यवस्था परामर्श समितिको बैठक नै बस्न सकेन। अन्तिममा आजका लागि बैठक सारिएको थियो। आजको बैठक पनि परामर्श बिना नै राखिएकोमा एमाले संसदीय दलका नेता राजेन्द्र रावलले आपत्ति जनाए। आफूसँग सल्लाह नै नगरी अघि बढ्न खोजेको भन्दै रावलले तत्काल विश्वासको मत नलिन आग्रह गरे। बझाङको उपनिर्वाचनबाट निर्वाचित एमाले उम्मेद्वार दमन भण्डारीको शपथ नभएसम्म एमाले विश्वासको मत नदिने बताएको छ। अहिले एमाले मत नदिने भएपछि आज मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने कार्यक्रम पनि स्थगित भएको छ। विश्वासको मतकै लागि आज आह्वान गरिएको प्रदेशसभा बैठक पनि अनिश्चितकाललाई स्थगित गरिएको छ। अब थप छलफल र परामर्श गरेर विश्वासको मतको लागि अर्को मिति निर्धारण गरिनेछ।
डढेलो र आगलागीका कारण काठमाडौँ उपत्यकासहित देशका अधिकांश भूभागमा प्रदूषण बढेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार आज बिहान काठमाडौँको वायु गुणस्तर सूचकाङ्क 202 पुगेको छ। आज काठमाडौँ विश्वको प्रदूषित सहरको सूचीमा दोस्रो नम्बरमा सूचीकृत छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पानी नपरुन्जेल र हावाको मात्रा नबढुन्जेलसम्म प्रदूषण हट्ने सम्भावना छैन। यद्यपि आगामी सोमबार भने पश्चिमी वायुको प्रभावले उपत्यकामा वर्षाको सम्भावना रहेको छ। केही दिनको उच्च तापक्रम भने अहिले घट्दो क्रममा छ। सबैभन्दा उच्च तापक्रम पुग्ने भैरहवामा आज 37 देखि 39 डिग्री सेल्सियससम्म पुग्न सक्ने अनुमान गरिएको छ। यस्तै काठमाडौँ 31.8 डिग्री सेल्सियस मापन गरिएको छ।
सत्तारूढ दलमा देखिएको बेमेलको असर प्रदेश हुँदै संघ सरकारसम्ममा पर्ने देखिएको छ। एकीकृत समाजवादीको असन्तुष्टि, कंग्रेस एमालेको निकटता र अन्य साना दलको अस्थिरताका कारण सुदूरपश्चिम, कोशी र गण्डकी प्रदेश हुँदै संघमा समेत प्रचण्ड नेतृत्वको सरकार धरापमा परेको छ।
प्रचण्डकै नेतृत्वकालमा 3 पटक केन्द्रको समीकरण परिवर्तन हुँदा त्यसको असर प्रदेशमा पर्यो। तर अब भने प्रदेश सरकारमा परेको असरले केन्द्र सरकारले हात धुनुपर्ने अवस्था सिर्जना हुने संकेत देखा परेको छ। कोशी प्रदेशको सरकार जोगाउन नेकपा एमाले र काङ्ग्रेसबीच निरन्तर छलफल भइरहेको छ। यसै विषयलाई लिएर काङ्ग्रेस नेता शेखर कोइराला र एमाले अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएपछि त्यसको प्रत्यक्ष असर केन्द्रको समीकरणमा परिरहेको छ। लगत्तै शुक्रबार विश्वासको मत लिने तयारीमा जुटेको सुदूरपश्चिम र गण्डकी प्रदेशका मुख्यमन्त्री पछि हट्न बाध्य बनेका छन्। यस प्रकरणलाई पनि केन्द्रकै समीकरण परिवर्तनको चर्चासँग जोडेर विश्लेषण हुँदै आएको छ। समीकरण परिवर्तन गर्न चाहेको एमाले प्रदेश मार्फत सरकारलाई सङ्कटमा पार्न चाहेको देखिन्छ।
सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका तर्फबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारीलाई विश्वासको मत दिन एमाले आनाकानी गरेपछि त्यहाँ विश्वासको मत लिने प्रयोजन अनिश्चित बनेको छ। यसै त वर्तमान गठबन्धनप्रति असन्तुष्ट रहेको सो पार्टी सोडारीले विश्वासको मत नपाए गठबन्धनबाट बाहिरिने निश्चित छ। उता प्रदेशमा मध्यावधि हुनबाट जोगाउने बहानामा कोशी प्रदेशमा एमाले र काङ्ग्रेसबीच निकटता बढेको छ। यसरी एकपछि अर्को प्रदेशमा बेथिति उब्जाउनुले एमाले नै सङ्घमा समीकरण फेर्न चाहेको प्रश्न हुन्छ। तत्काल सङ्घबाट समीकरण बदल्दा अस्थिरताको आरोप लाग्ने भएले एमाले एकीकृत समाजवादीलाई गठबन्धनबाट निकाल्ने र प्रदेशमा संवैधानिक सङ्कट निम्ताएको बहानामा काङ्ग्रेससँग सहकार्य गरेर माओवादी केन्द्रलाई बिच्काउने रणनीति लिएको छ। एमालेको यो रणनीति बुझेरै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार मात्र एमाले अध्यक्ष ओलीसँग लामो वार्ता गरे। तर सो वार्तामा पनि दुई नेता बीचको छलफल सकारात्मक हुन नसकेको बताइएको छ। पछिल्लो समय हुने गरेका सम्पूर्ण गतिविधि केन्द्र सरकारका लागि प्रत्युत्पादक देखिएपछि त्यसको असर सरकारको काम कारबाहीसम्ममा परेको छ। काम गर्न नसकेको बहाना देखाएर काङ्ग्रेससँगको सहकार्य तोडेका प्रचण्ड एमालेसँगको समीकरणपछि झन निरीह बन्दै गएका छन्। प्रधानमन्त्री नै जनताको पक्षमा काम गर्न छाडेर सत्ता जोगाउने दौडधुपमा लागेपछि त्यसको असर मन्त्रीहरूको काम कारबाहीमा समेत देखा परेको छ। सरकार र मन्त्रीको कार्यकालबारे नै अनेकन चर्चा परिचर्चा हुन थालेपछि प्रधानमन्त्रीको निर्देशन मन्त्रीले र मन्त्रीका निर्देशन कर्मचारीहरूले सुन्न छाडेका छन्। समग्रमा प्रचण्ड नेतृत्वको सरकार नै कुहिरोको काग जस्तै भएको छ। त्यस्तै अवस्था प्रदेशमा पनि रहेको छ। पछिल्लो 2 महिनामा भएका राजनीतिक घटनाक्रमलाई हेर्दा अस्थिरताले देशलाई कसरी उँधो गतितर्फ धकेल्छ भन्ने पाठ पढाएको छ। त्यसैले जनस्तरबाटै ठूला दुई दल नेकपा एमाले र काङ्ग्रेसलाई मिलेर सरकार गठन गर्न दबाब सिर्जना हुन थालेको छ।
सहकारी ठगी प्रकरणमा अदालतबाट पक्राउ पुर्जी जारी भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद गीता बस्नेत अझै पक्राउ परेकी छैनन्। आरोपित सबै पक्राउ परिसक्दा समेत बस्नेत पक्राउ पर्न नसक्नु चासोको विषय बनेको छ। सहकारी ठगीमा आफ्नो संलग्नताको आरोप पुनः चर्किने डरले गृहमन्त्री रवि लामिछाने डराएको अनुमान गरिएको छ।
सहकारी ठगी प्रकरणमा नाम जोडिएपछि अत्तालिएका गृहमन्त्री रवि लामिछाने फेरि अर्को पटक अत्तालिएका छन्। सदनमा प्रतिपक्षले राजीनामा र निष्पक्ष छानबिनको चर्को माग जारी राख्दा अधिवेशन अन्त्य गरेपछि मात्रै गृहमन्त्री लामिछानेले आरामको श्वास फेरेका थिए। तर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद गीता बस्नेत विरुद्ध सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि उनी दबावमा परेका छन्, किनकि गृहमन्त्री आफै सहकारी ठगी प्रकरणमा मुछिएका छन्। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले अदालतमा दायर गरेको अभियोजन पत्रको विभिन्न पृष्ठमा लामिछानेले सहकारीको रकम अपचलन गरेको देखिएको छ। सुप्रिम सहकारी ठगी प्रकरणबाट उन्मुक्त हुन खोजिरहेका बेला राप्रपा सांसद बस्नेत विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गर्नु लामिछानेका लागि परीक्षाको विषय बनेको छ, किनकि बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी भएसँगै राप्रपाले विज्ञप्ति नै जारी गरेर निष्पक्ष छानबिनको माग गरेको छ र अनुसन्धानमा सघाउन सांसद बस्नेतलाई निर्देशन समेत दिएको छ। र बस्नेतमाथि छानबिन हुँदै गर्दा गृहमन्त्रीमाथि पनि छानबिन हुनुपर्ने माग राप्रपाको छ। यसले लामिछानेलाई थप दबावमा पारेको छ।
हामी त ल्याउनुपर्छ भन्छौँ। उहाँले गल्ती गर्नु भएको छ भने उहाँलाई कारवाही हुनुपर्छ, गल्ती गर्नु भएको छैन भने उसलाई सफाइ दिनुपर्छ, तर छानबिन हुनुपर्छ भन्ने हामीले त विज्ञप्ति पनि निकालेको छौँ। अब उहाँलाई पनि छानबिन त हुनु पर्यो नि। अब त्यो सदनै अवरोध भइरहेछ, फेरि 28 गते सदन खुल्न लागेको छ, सदन त चल्नै दिन्न नि, कङ्ग्रेसले पनि दिन्न, हामी पनि दिन्न।
आफ्नो नाम सहकारी ठगी प्रकरणमा मुछिए पनि तर्काउन खोजिरहेका गृहमन्त्री लामिछाने सांसद गीता बस्नेत विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेपछि पक्राउ गर्ने कि नगर्ने भन्ने विषयको अन्यलमा छन्। राप्रपा सांसद बस्नेतले नवलपुर स्थित कावसतीमा रहेको छिपछिपे सहकारी बहुद्देशीय सहकारी संस्थाको करिब 1 करोड, चितवनको सनराइज सहकारीबाट 2.5 करोड र बर्दिया स्थित सहकारी सहित 5 करोड भन्दा बढी सहकारीको रकम अपचलन गरेको आरोप छ। यस प्रकरणमा सांसद बस्नेत सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। अन्य मुख्य मुख्य आरोपित पक्राउ परिसकेको अवस्थामा बस्नेत भने हालसम्म अनुसन्धान बाहिरै छिन्।
अब उहाँ चाहिँ आउनुहुन्छ होला, अब अनुसन्धानको प्रक्रियामा परिसकेपछि मान्ने जतिको जिम्मेवार मान्छे आफै हाजिर हुनुहुन्छ भन्ने छ। अब जुन यसमा संलग्न सहकारी ठगीमा संलग्न जुन गिरोह छ नि, त्यो सबै गिरोह चाहिँ मुख्य मुख्य पर्पेट्रेटरहरू चाहिँ पक्राउ गरिसक्नु भएको छ।
राप्रपाकी समानुपातिक सांसद बस्नेतलाई पक्राउ गरेर अनुसन्धान गर्दा सहकारी ठगीमा आफ्नो संलग्नताको विषय पुनः चर्किने डर गृहमन्त्री लामिछानेमा छ। यसैले उनले सांसद बस्नेतलाई पक्राउ गर्न चासो देखाएका छैनन्। आफू जोडिएका सहकारी ठगीलाई सामसुम बनाउन चाहिरहेका बेला गृहमन्त्रीले अनुसन्धान गरिरहेको नवल प्रहरीलाई दबाब नदिएका होलान् भनेर यसै भन्न सकिँदैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विरुद्धको रिट खारेज गरेसँगै विश्वासको मत लिँदा प्रदेश सभाको कुल सदस्य संख्याभित्र सभामुखलाई समावेश गर्ने कि नगर्ने भन्ने बारे अन्यल थपिएको छ। संवैधानिक कानूनका व्याख्याताले सर्वोच्च अदालतको यो निर्णय गलत भएको र पुनरावलोकन गरेर सच्याउनु पर्ने बताएका छन्।
प्रधानमन्त्री प्रचण्डले गत फागुन 21 गते कंग्रेससँगको समीकरण तोडेर एमाले सहितको समीकरण बनाएपछि यसको असर प्रदेशमा पनि परेको छ। यस क्रममा गण्डकी प्रदेशमा पनि नयाँ समीकरणसँगै एमालेका खगराज अधिकारी मुख्यमन्त्री बनेका छन्। अधिकारीले मुख्यमन्त्रीका लागि आफ्नो बहुमत भएको र 31 सांसदको समर्थन आफूसँग रहेको दाबी पेश गरेपछि प्रदेश प्रमुख दिल्लीराज भट्टले अधिकारीलाई मुख्यमन्त्री बनाए। तर अधिकारीसँग बहुमत नरहेको दाबी गर्दै निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सर्वोच्च अदालत पुगेका थिए। सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल र सागर सुवेदीको इजलासले प्रदेशसभा 60 सदस्य भए पनि सभामुखले अलग्गै गरेर 60को 30 सदस्य भए बहुमत पुग्ने मनासायसहित पाण्डेको रिट खारेज गरेपछि अन्यल बढेको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्याउलीले नेपालको संविधान र कानुन विपरीत सर्वोच्चको निर्णय आएको दावी गरेका छन्।
जुन चाहिँ व्याख्या भयो, जुन आधार लिइयो, त्यो आधार चाहिँ संविधानको भावना, संविधानको संसदको सङ्ख्याको जुन बहुमत भनेको भावनासँग मिठाएन या त्यो भावना फुलफिल भएन। 30 सिट छ, 30 सिटको समर्थन छ, 59 सिटले त बहुमत हो भन्न चाहिँ संविधानले चाहिँ त्यो 30 सिटलाई चाहिँ बहुमत सिद्ध भयो भन्न चिन्दैन। र सर्वोच्चले त्यो हदसम्म जुन व्याख्या भयो त्यो व्याख्या पनि वास्तवमा संविधानको भावना अनुसार व्याख्या भएको भन्ने मलाई लाग्दैन।
सभामुखले पक्ष र विपक्षमा मत बराबरी भएको अवस्था बाहेक अन्य अवस्थामा मत प्रयोग गर्न नपाउने संवैधानिक व्यवस्था छ। संविधानले समग्र 60 सदस्यीय गण्डकी प्रदेशलाई नै बुझ्छ, तर सभामुख बाहेक 59 सदस्यीय प्रदेशसभा हुने र यसको बहुमत 30 पुग्ने भन्ने सर्वोच्च अदालतको निर्णय त्रुटिपूर्ण भएकोले यसलाई पुनरावलोकनको माध्यमबाट सच्याउनु पर्ने वरिष्ठ अधिवक्ता हेदुनाथ खनालको भनाइ छ।
कहाँबाट नयाँ व्याख्या आयो हेर्नुहोस्, संविधान र कानुनको विपरीत कानुनको व्याख्या गर्दा हेर्नुहोस्, ग्रामेटिकल रुल अनुसार गर्नुपर्छ। पहिला शाब्दिक व्याख्याको नियम जे छ त्यसको व्याख्या गर्नुपर्छ। जब त्यो अस्पष्ट हुन्छ, संदिग्ध हुन्छ, तब नयाँ व्याख्या खोजिन्छ। तर शब्द संविधान स्पष्ट छ, प्रदेश सभा नियमावली ऐनहरू स्पष्ट छन्, त्यसलाई नजरअन्दाज गरेर जुन नयाँ व्याख्या खोजिया छ यो त्रुटिपूर्ण छ। यस्तो व्याख्याले निरन्तरता पाउनु अथवा यस्तो त्रुटिपूर्ण व्याख्या रहनु हुँदैन। यसको लागि निवेदकले यसलाई त्रुटि सच्याउनको लागि पुनर्मा जानुपर्छ।
यस विषयमा वरिष्ठ अधिवक्ता टिकराम भट्टराई भने सर्वोच्चको आदेश संविधान सम्मत भएको दावी गर्छन्।
खगराज अधिकारीको दाबी पर्दाखेरि सभामुखलाई बाहेक गरेर पनि 30 जनाको समर्थन देखिएको हुनाले अब बहुमत उहाँले प्राप्त गर्ने नगर्ने प्रदेश सभाले निर्कुल गर्छ उहाँले विश्वासको मत माग्नका लागि। तर अहिले खगराज अधिकारीलाई नियुक्ति गरेको सभामुखलाई बाहेक गर्दा पनि 30 सङ्ख्या देखिएको हुनाले खगराजलाई मुख्यमन्त्रीमा नियुक्ति गरेको कुरा असंवैधानिक छैन भनेर सर्वोच्च अदालतले बोलेको हुनाले यो फैसलाको अपव्याख्या गर्ने काम भइरहेको छ, यो फैसलाको विरुद्धमा गलत भाष्य स्थापित गर्ने काम भइरहेको छ कतिपय प्रसङ्गमा। यथार्थमा यो फैसला संविधान सम्मत छ, यसले कुनै अन्यलता ल्याएको छैन।
संविधानत गण्डकी प्रदेशमा सभामुख सहितको गणना गर्दा 31 सदस्य हुन्छ, तर सर्वोच्चको निर्णयअनुसार विश्वासको मतको पक्षमा 30 जना मात्रैको मत पर्दा बहुमत मान्ने वा नमान्ने भन्ने अन्यल बढेको छ। यस विषयमा पनि अदालतले छुट्टै व्याख्या गर्ला नै, तर अहिलेलाई विश्वासको मत लिन तयार भएर बसेका मुख्यमन्त्री अधिकारीलाई भने गणपूरक सङ्ख्याको अलमल सिर्जना भएको छ भने यस्तो अवस्थाले सरकारको स्थायित्वको बारेमा समेत प्रश्न उठ्न थालेको छ।
विपद व्यवस्थापनको पक्षमा वर्षौंदेखि सरकारको नीतिगत तथा व्यवस्थापन पक्ष निकै फितलो रहँदै आएको छ। प्राकृतिक रूपमा आइपर्ने विपद सम्बन्धी व्यवस्थापन र कानून संशोधन नहुँदा वर्षेनी राज्यले अर्बौंको नोक्सानी समेत बेहोर्दै आइरहेको छ। एकातिर विपद व्यवस्थापनको चुनौती विकराल बनिरहँदा राज्यको कुल गृहस्थ उत्पादनमा समेत यसले गम्भीर असर पारिरहेको छ।
भूकम्पीय जोखिमको हिसाबले विश्वको 11औं स्थानमा रहेको नेपाल वातावरणीय परिवर्तनको जोखिमको सूचाङ्क अनुसार जोखिमको चौथो स्थानमा रहेको छ। यो तथ्याङ्क र राज्यको विपद व्यवस्थापनको फितलो कार्यान्वयनको शैलीको रवैया रहे आगामी एक दशकभित्र नेपालको विकासको गतिमा निकै ह्रास आउने देखिएको छ। प्राकृतिक विपदका कारण पछिल्लो एक दशकमा मानवीय क्षति बाहेक 41 अर्ब 60 करोडको नोक्सानी भएको सरकारी तथ्याङ्क छ। यसबाहेक बाढी र पहिरोका कारण पछिल्लो एक वर्षमा 63 जना र आगलागी र डढेलोका कारण 26 जनाको मृत्यु भइसकेको छ। यता पशु चौपाया र कृषिजन्य उत्पादन क्षतिको विवरण पनि उदेक लाग्दो नै छ। पछिल्लो एक वर्षमा 1 अर्ब 20 करोड बराबरको पशु चौपाया र कृषिजन्य उत्पादनमा क्षति भएको सरकारले जनाएको छ।
देशभरि नै घटेका घटनाहरूको एकुमुलेट डाटा लिने 24 घण्टा चाहिँ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र एनइओसी छ, गृह मन्त्रालयमै छ। त्यो मार्फत चाहिँ ड्यामेज चाहिँ को कुरा चाहिँ इमिडिएट आउँछ र त्यो बमोजिम चाहिँ इमिडिएट एक्सन लिने जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला दैवी प्रकोप व्यवस्थापन समिति हुन्छ, त्यसलाई एक्टिभ गराउने काम चाहिँ मन्त्रालयले गरिरहेको छ।
पछिल्लो समय आगलागी र डढेलोले देश नै आक्रान्त बनिरहेको छ। वन हुँदै बस्तीसम्म पसेको डढेलोले देश नै हायल कायलको अवस्थामा पुगिसकेको छ। यसतर्फ सरकारको ध्यान केन्द्रित हुनु त कता हो कता, स्वयं गृहमन्त्री नै विपद व्यवस्थापनमा समस्याको चेकलिस्टको सूची सुनाएर बसिरहेका छन्। विपद व्यवस्थापनको मुख्य जिम्मेवारी वहन गर्नुपर्ने गृहमन्त्री तीव्र व्यवस्थापनमा लाग्नुको सट्टा समस्याको बारेमा आदर्शका गफ छाँटेर बसिरहेका छन्।
हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। यिनले यी राजनीतिभन्दा, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइलाग्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ।
सरकारको तथ्याङ्क हेर्दा प्राकृतिक तथा गैर प्राकृतिक विपदका कारण नेपालको कुल गृहस्थ उत्पादनमा समेत निकै ह्रास आएको छ। राहत उद्धार र अन्य काममा खर्च केन्द्रित गर्नुपर्ने हुँदा विकासका अन्य कार्यमा खर्च गर्न नसक्ने अवस्था सिर्जना भएपछि विपदका घटनाहरू नेपालका लागि निकै ठूलो चुनौतीको रूपमा देखा परेको छ।
देशभर आगलागी तथा डढेलोको घटना बढेका छन्। आगलागी तथा डढेलोले जनधनको क्षति मात्रै होइन, जीवजन्तु, जडीबुटी र रैथाने वनस्पतिमा समेत गम्भीर असर पुर्याएको छ।
सुक्खायाम सुरु भएसँगै देशभर आगलागी तथा डढेलोले गाउँ बस्ती तथा वन जङ्गल सखाप भएका छन्। आगोमा जलेर दिनौँ दर्जनौँ घर र सयौँ हेक्टर वन क्षेत्र खरानी भइरहेको छ। यसबाट भएको क्षतिको यकिन तथ्याङ्क छैन, तर सरकार भने आगलागी भएको स्थान, आगो निभाउन खटिएको जनशक्ति, ज्यान गुमाएका मानिस, चौपाया र घरको सङ्ख्या गनेर मात्रै बसेको छ। आगोले डढाएको वन क्षेत्र र त्यसबाट वातावरण प्रदूषणमा पर्ने असरका बारेमा कुनै लेखाजोखा छैन। नेपालको हावा विश्वकै प्रदूषित भएको छ। यसको एउटा प्रमुख कारण वन डढेलोलाई लिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलका अनुसार यस वर्ष विगतका वर्षहरूको तुलनामा आगलागी र डढेलोको घटना बढी भएका छन्। देशबाट हुने क्षति पनि धेरै छ। मध्य पहाडी क्षेत्र डढेलोको बढी चपेटामा परेको छ भने तराईमा आगलागीका घटना बढी छन्।
अरू बेलामा पनि डढेलोका घटनाहरू नहुने त होइनन्, तर यो वर्षको डढेलोहरूले चाहिँ घर गोठ निजी सम्पत्तिहरूमै यसले प्रभाव पार्न थालिसकेका छ। थुप्रै घर गोठहरू, हामीहरूको सयौँ घरहरू जलिसकेका छन्। गाईबस्तु बस्तीहरूमा हामीले यो डढेलोको कारणले गर्दाखेरि आगलागीहरू भएको छ। हामीले यो दुईटा चाहिँ विशिष्ट खालकोलाई यो वर्षको हिसाबबाट हामीले हेरेका छौँ।
डढेलो नियन्त्रणमा सरकारवाला निकाय आफै गम्भीर नभएको देखिन्छ। डढेलो रोक्न ठाउँ ठाउँमा अग्निरेखा बनाए पनि समय समयमा सफाई नहुँदा डढेलोले भयानक रूप लिने गरेको छ। अग्निरेखा नै सुक्खा पात पतिङ्गरले भरिने गरेको छ। त्यसमा न स्थानीय गम्भीर बने न राज्यले नै अहिले प्री मनसुन गतिविधि पनि कमजोर हुँदा लामो समयदेखि पानी परेको छैन। लामो समय पानी नपर्दा जमिन सुक्खा हुने, झारपात सुक्ने, पतझड जङ्गल क्षेत्रमा वस्तु थुप्रिने र त्यसमा आगोको सानो झिल्को पर्दा भयावह हुने गरेको छ। अहिले पनि डढेलो र बस्तीमा हुने आगलागीका घटना रोकिएको छैनन्। चालु आर्थिक वर्षको वैशाख 20 गतेसम्म 4970वटा डढेलोका घटना भएका छन्। वैशाख दोस्रो साता यता मात्रै 2000 भन्दा बढी डढेलोको घटना घटेको वन विभागको तथ्याङ्क छ। विभागका अनुसार बिहिबार मात्रै डिभिजन वन अन्तर्गत 401 ठाउँ र संरक्षित क्षेत्रमा 25 ठाउँमा डढेलोको घटना भएका छन्। वन क्षेत्रलाई डढेलोबाट जोगाउन त्यस अनुसारको तालिम प्राप्त जनशक्ति उत्पादन र चेतना फैलाउने काम पर्याप्त हुन नसकेको स्वयं राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्वीकार गर्छन्।
यसलाई निभाउनको लागि हामीलाई जुन चाहिने जनशक्ति जुन हुन्छ, हामीहरूको मध्य पहाडी ठाउँमा जहाँ बढी आगो लागेको छ त्यहाँका हाम्रा एबल पुरुषहरू चाहिँ हामीहरू रोजगारीको लागि तराईमा अथवा हाम्रो विदेशीको हुनुभएको छ। भनेपछि मुख्य चाहिने जनशक्तिहरू स्थानीय स्वयंसेवीहरू आगो सानै हुँदाखेरि जुन निभाउने बेलामा त्यतिखेर चाहिने जनशक्ति चाहिँ हामीहरूसँग गाउँमा हुनुहुन्न। यो सबै कारणले गर्दाखेरि हामीहरूलाई आगलागीको अवस्था चाहिँ जलवायु परिवर्तनलाई केही हदसम्म हामीले यसलाई कारक तत्त्व मान्न सकिन्छ, तर सबै कुरा त्यसलाई जलवायुलाई दोष दिन मिल्दैन। त्यस हिसाबले हामीले आगलागी र डढेलोको अवस्था चाहिँ हामीले यो बढ्दो देखाएका छौँ। विगतका वर्षहरूको तुलनामा यो चाहिँ आकाशिँदै गएको छ।
सैनिक युनिटहरूमा विपद व्यवस्थापनका केही सामग्रीहरू भए पनि ती सधैँ पर्याप्त नहुने प्राधिकरणको भनाइ छ। कतिपय अवस्थामा स्थानीयसँग समन्वय गरेर पनि पालिकामा भएका सामग्रीहरू डढेलो नियन्त्रणका लागि प्रयोग भएका छन्। डढेलो नियन्त्रणको लागि पर्याप्त सुरक्षा तयारी, उपयुक्त औजारसहित तालिम प्राप्त जनशक्तिको आवश्यकता चाहिन्छ। तर नेपाली सेनाले स्याउला, माटो र फायर लाइन बनाएर आगो नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। पर्याप्त स्रोत साधन र जनशक्ति नहुँदा आगलागी तथा डढेलोको घटनाले भयानक रूप लिएको छ। अन्य सामग्री खरिद तथा निर्माणमा निकै चासो देखाउने तिनै तहका सरकार आगलागी तथा डढेलो नियन्त्रणका सामग्री खरिद गर्न तथा तालिम प्राप्त जनशक्ति उत्पादन भने सुस्त देखिन्छ।
पछिल्लो समय स्थानीय र प्रदेश सरकार बीच भ्यू टावर, गेट र मूर्ति निर्माणमा होडबाजी चल्ने गरेको छ। पर्यटक आकर्षित गर्ने नाममा अर्बौं खर्च गरेर निर्माण गरिएका कतिपय संरचना प्रयोगविहीन छन्।
देश आर्थिक रूपमा सङ्कटग्रस्त छ। नागरिकहरूले हातमा पैसा नहुँदा बजार चलायमान हुन सकेको छैन। तर सरकार भने अर्बौं खर्च गरेर भ्यू टावर बनाउने होडमा लागि परेको छ। डाँडा काँडाले भरिएको भू संरचना भएको पहाडी क्षेत्रमा त्यहाँ रहेका डाँडा टाकुरा आफैमा भ्यू टावर हुन्। तर स्थानीय सरकार भने पर्यटन प्रवर्धनका नाममा डाँडामाथि संरचना निर्माण गरिरहेको छ। कतिपय ठाउँमा भ्यू टावर लाभदायक बने पनि अधिकांश ठाउँमा यस्ता संरचना औचित्यविहीन बनेका छन्। यसको उत्कृष्ट उदाहरण हो दमक भ्यू टावर। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवको आयोजनाका रूपमा आफ्नै गृह जिल्लामा करिब 2 अर्ब लागतमा सो भ्यू टावर निर्माणको पहल गरेका थिए। केही दिनपछि सञ्चालनको तयारीमा रहेको भ्यू टावरलाई व्यापारिक मलका रूपमा सञ्चालन गर्न खोजिँदैछ। अर्बौंको टावर निर्माण हुँदा धेरैले रोजगारी पाउने ओलीको दाबी थियो। तर भ्यू टावर सञ्चालनका लागि प्रदेश सरकार, दमक नगरपालिका वा सरकारवाला निकायले जिम्मा लिन चाहेका छैनन्। यो टावर सञ्चालनको खर्च समेत नउठ्ने भन्दै दमक नगरपालिका यस कार्यबाट पन्छिँदै आएको छ।
यो पनि हजुरलाई बाटो बन्नु छ। मेन कुरा भोलि त्यहाँ पुग्नलाई सिटी पुग्नु पऱ्यो, अटो पुग्नु पऱ्यो, मोटरसाइकल पुग्नु पऱ्यो, गाडी पुग्नु पऱ्यो होइन। त्यो संरचना मात्रै त्यहाँ भएर त्यहाँ त भोलि एउटा बिजनेस भ्यू टावर भइसकेपछि त व्यवसाय गर्ने मान्छेहरूलाई त्यहाँ पुर्याउनु पऱ्यो होइन। अब यसरी सरकारको चाहिँ तहहरूको चाहिँ संयोजनबाट होइन त्यो हामीलाई त्यो प्रस्ताव आएपछि त केही न केही विकल्पहरू निक्लिन्छन् होइन। कुनै व्यावसायिक हबको रूपमा त्यसलाई विकास गरेर लाने होइन, सञ्चालन गर्ने कुरामा त हामी लाग्नेछौँ भन्ने हाम्रो कुरा छ। र अब त्यही हो, डिस्टेन्समा छ होइन, त्यसबाट अहिले हामीले लाभ लिने कुरा चाहिँ अत्यन्त न्यून देखिन्छ।
काठमाडौँको धरहरा भन्दा अग्लो रहेको भ्यू टावरले मुलुकको समृद्धिमा योगदान दिन नसक्ने सो क्षेत्रका व्यवसायीहरूले समेत गुनासो गर्न थालेका छन्। भ्यू टावर बनेकामा केही स्थानीय उत्साहित भए पनि अधिकांशले भने यसलाई औचित्यविहीन देखेका छन्।
लक्ष्य भनेको चाहिँ नि
अहिले यतिखेरको लागि तात्कालीन चाहिँ यसले फाइदा केही देला जस्तो देखिँदैन है। मेन कुरो मेरो विचारमा अब मान्छेहरू धान्न सकेका छैन, आम्दानी छैन। अब यस्ता यस्ता कुरामा कुनै बरु एउटा हस्पिटल सम्बन्धी नै पढाइ हुने एउटा विद्यालय खोलेर पढाइदिएको भए पनि होइन, दुई चारजना गरिबका छोराछोरीहरू सानोतिनो पढेर चाहिँ यसो जीविकोपार्जन गर्ने एउटा लक्ष्य पनि हुन्थ्यो।
पछि युटिलाइज भइदिएन। अब हाम्रो राज्य सञ्चालनका शक्तिमा रहनुभएका चाहिँ नेताजीहरूले चाहिँ गलत ट्र्याकमा गएर चाहिँ यसलाई युटिलाइज गरिदिनु भएन अथवा युटिलाइज गर्नको लागि चाहिँ लुसाचोरी गरेर जस्तो तरिकाले गरिदिनु भयो भने चाहिँ दुःख लाग्दो अवस्था हुन्छ।
भ्यू टावर मात्र होइन, कतिपय पालिकाहरूले त सडकको छेउछेउमा गेट बनाएर बजेट सकिरहेका छन्। कतिपय स्थानहरूमा पर्यटकीय हिसाबले भ्यू टावरको आवश्यकता पनि छ। भ्यू टावर निर्माण गरेर केही स्थानीय सरकारले राम्रै आम्दानी पनि गरिरहेका छन्। तर जनप्रतिनिधिहरूले सो क्षेत्रको अवलोकन नै नगरी देखासिकीकै कारणले अनावश्यक रूपमा त्यस्ता टावरहरूको निर्माण गर्नुले देशको अर्थतन्त्रमा ठूलो प्रभाव पार्ने विज्ञहरूको धारणा छ। त्यसैले विकासका नाममा अनावश्यक संरचना निर्माण गर्नुभन्दा पनि स्थानीय तहहरूले रोजगारी सृजना हुने उत्पादनशील क्षेत्रमा खर्च गर्न विज्ञहरूले सुझाव दिएका छन्।
नवप्रवर्तनका कुराहरू हुन सक्छन्, स्थानीय जनतालाई स्वरोजगार बनाउने, रोजगारी दिने कार्यक्रमहरू पनि हुन सक्छन्। यी कुराहरूमा स्थानीय तहले खर्च गर्नुपर्ने, लगानी गर्नुपर्ने, पूर्वाधार गर्नुपर्नेमा ठिङ्रिङ्ग उभिने हिसाब किताबको भ्यू टावरमा लगानी गर्दा जनताको आकाङ्क्षा आवश्यकता एकातिर अनि त्यो स्थानीय तहको सीमित वित्तीय स्रोत अर्कोतिर परेर यो आलोचना हुने गरेको जस्तो मलाई लाग्छ।
जनप्रतिनिधिको देखिने काम गर्ने हुटहुटी र देखासिकीले गर्दा देशैभरि यस्ता अनावश्यक र औचित्यहीन संरचनाहरू बनिरहेका छन्। विकास र आधुनिकताका नाममा भइरहेको यस्तो निर्माण संघीय प्रणालीकै लागि विडम्बना बन्न पुगेको छ। स्थानीय सरकार मात्र नभई संघ सरकारका प्रतिनिधि पनि सत्तामा रहेका बेला आफ्ना स्वार्थका लागि अनावश्यक संरचना निर्माण गर्न तल्लीन हुँदा देशको ढुकुटी स्वाहा भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा पराजय बेहोर्नु परेको कारण खोजेर 84मा एकलौटी सरकार बनाउने गरी अघि बढ्ने बताएको छ। रासोपा पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले निर्वाचनको बारेमा समीक्षा गरेर अघि बढ्ने निष्कर्ष निकालेको छ। उपनिर्वाचनको समीक्षा गर्न पार्टी महामन्त्री डाक्टर मुकुल ढकालको नेतृत्वमा देश जेठको दोस्रो साताबाट देश दौडाहामा पठाउने निर्णय गरेको पार्टी महामन्त्री ढकालले बताए। उनले देश दौडाहाका बारेमा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही अनुसार निर्णय लिने पनि बताए। उनले प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने निर्णय भएको पनि बताए। उनले सरकारमा पार्टीले गरेका कामहरूको मूल्याङ्कन गर्न टिम बनाउने निर्णय भएको जानकारी गराए। इलामका जनताले घन्टी नबजाइकन सांकेतिक घन्टीको आवाज बजाएको निष्कर्ष पनि पार्टीले निकालेको उनले जनाएका छन्।
बजाएको जुन साङ्केतिक घन्टी छ त्यो घन्टीको आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ र त्यसको आधारमा प्रतिवेदन बुझेपछि मात्र थप निर्णय हुन्छ र थप व्याख्या विश्लेषण गर्न सकिन्छ।
पार्टीले पार्टी सदस्यता दिने कुरालाई देश दौडाहापछि विश्लेषण गरी निर्णय गर्ने बताए।
कपिलवस्तु नगरपालिका 3 स्थित महिता सडक स्तरोन्नतिको काम अलपत्र हुँदा स्थानीयले शास्ति बेहोर्दै आएका छन्। कृषि विकास ब्याङ्कदेखि महितासम्म जाने बाटोको स्तरोन्नतिको काम विगत 4 वर्षदेखि अलपत्र छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण सडक निर्माणले पूर्णता नपाउँदा स्थानीयले परेको छ। 4 वर्ष पहिले बाटो निर्माणको काम सुरु भए पनि अहिलेसम्म निर्माणको काम अलपत्र छ। निर्माणको जिम्मा पाएको लुम्बिनी आशिष सन्तोषी निर्माण सेवाले समय समयमा निर्माण अगाडि बढाए पनि पूर्णता नदिँदा
त्यो हुलाकीसँग चाहिँ जोडिएर गएको महिता सडक, कृषि विकास महिता सडक चाहिँ नै अल्पत्रमा परेको छ। अब किन अल्पत्र, पहिले योभन्दा अगाडि चाहिँ जुन ठेकेदारले लियो त्यसले पैसा नपाउने अब भइयो, त्यसका छोडिदियो। अहिले फेरि चाहिँ यो ठेक्कापट्टा हुँदाखेरिमा चाहिँ नि अब सरकारसँग पैसै छैन, हजुर हामीले पनि गर्दैनौँ भनेर छोडेर गएको हो।
निर्माण काम भइरहेको छ भन्ने हुन्छ, 3 महिना काम हुन्छ, फेरि छोडेर भाग्छ, फेरि 3 महिना काम हुन्छ, फेरि छोडेर भाग्छ। हामी केही बुझ्न सकिएको छैन। यो बाटोले यति हामीलाई दुःख भएको छ। धुलोले गर्दा सब यो पसल व्यवसाय गर्नेलाई, घर वरिपरि सबैलाई यति गाह्रो भएको छ, यहाँ सबै बिरामी परिएको छ।
संघीय आयोजना कार्यान्वयन एकाइ भैरहवा अन्तर्गत बाटो निर्माणको काम सुरु भएको हो, तर निर्माण कम्पनीले बाटो निर्माणको काम अलपत्र पार्दा पनि नियामक निकाय मौन भएको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। उक्त सडक खण्ड निर्माणका लागि 75 करोडको लागतमा 7 प्याकेजमा निर्माणको जिम्मा दिइएको हो। उता निर्माण कम्पनीले समयमा रकम भुक्तानी नभएका कारण निर्माणको काम ठप्प भएको दावी गरेको छ।
रूपन्देहीको बुटवलमा मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका 11वटा ट्राभल एजेन्सीहरूलाई जरिवाना सहित कारवाही गरिएको छ। जिल्ला प्रशासन र पर्यटन डिभिजन कार्यालय सहितको संयुक्त अनुगमन समितिले दर्ता नभएका, नवीकरण र शाखा सञ्चालन अनुमति नलिएका ट्राभल्सलाई कारवाही गरेको हो।
जिल्ला प्रशासन कार्यालय र पर्यटन डिभिजन कार्यालय सहितको संयुक्त अनुगमन समितिले मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका ट्राभललाई कारबाही गरी तत्काल आवश्यक प्रक्रिया पूरा गर्न निर्देशन दिएको छ। समितिले बुटवल उपमहानगरपालिका 9 मा रहेका 14वटा ट्राभलहरूको अनुगमन गरेको थियो, जसमध्ये 3वटा कानुन सम्मत सञ्चालनमा रहेको पाइए पनि बाँकी 11वटा भने मापदण्ड अनुसार नपाइएपछि जरिवाना सहित कारबाही गरिएको हो। समितिका अनुसार कारबाहीमा परेका ट्राभल एजेन्सीहरू दर्ता बिनै सञ्चालन गरिएको, कपिलवस्तु र रूपन्देहीका विभिन्न ठाउँमा प्रधान कार्यालय खोलेर शाखा सञ्चालन गरिए पनि अनुमति नलिएको, नवीकरण नगरी सञ्चालन गरिएको पाइएको छ।
बुटवल उपमहानगरपालिकाका 9 नम्बर वडा खास गरी इटाभट्टीको क्षेत्रमा 14वटा चाहिँ टुर एन्ड ट्राभल्स व्यवसायीहरूको अनुगमन गरेका छौँ। यसरी गर्दा अधिकांश टुर एन्ड ट्राभल्स व्यवसायहरूले चाहिँ दर्ता नभएका र शाखा सञ्चालन गर्दा पनि चाहिँ शाखाको अनुमति लिनुपर्नेमा चाहिँ अनुमति नलिकन चाहिँ सञ्चालन गरेको पाइयो।
समितिले सरकारी निकायबाट लिनुपर्ने इजाजत पत्र नलिई सञ्चालनमा रहेका 11वटा ट्राभल एजेन्सीलाई कारबाही स्वरूप जनही 20,000का दरले 2,20,000 जरिवाना गरेको छ। प्रदेश पर्यटन ऐन अनुसार ट्राभल एजेन्सी वा ट्रेकिङ एजेन्सी सञ्चालन पूर्व अनुमति लिनुपर्ने व्यवस्था छ। दर्ता बिनै सञ्चालनमा रहेका र नवीकरण नगरेका ट्राभल एजेन्सीलाई जरिवाना सहित कारबाही गरिएको अनुगमन समितिले जनाएको छ। अनुगमन गरिएका ट्राभल एजेन्सीलाई तत्काल बन्द गर्न लगाई सबै निकायबाट इजाजत लिएपछि मात्रै सञ्चालन गर्न निर्देशन दिएको छ।
प्रदेश पर्यटन ऐन अनुसार चाहिँ पहिलो पटकलाई 20,000 जरिमाना गरेका छौँ। लगभग 90% अनुगमन गरेका 90% ट्राभल एजेन्सीहरू जरिमानामा परेका छन्। अब आगामी दिनमा अनुगमन गर्दा पनि यस्तै परिस्थिति देखियो भने बन्द गर्ने चेतावनीसहित अनुगमन गर्ने।
मापदण्ड पूरा नगरी ट्राभल एजेन्सी सञ्चालन गरेको भन्दै जनगुनासो बढेपछि समितिले अनुगमनलाई तीव्रता दिएको छ। कार्यालयले सम्बोधन गरी मापदण्ड पालना नगर्ने व्यवसायीलाई कारबाही समेत गर्दै आएको छ। अनुगमनका क्रममा धेरै शाखा सञ्चालनको अनुमति बिना र केही ट्राभल नवीकरण बिनै सञ्चालन गरेको पाइएपछि त्यस्ता ट्राभल एजेन्सीलाई एक महिनाभित्र आवश्यक सबै निकायमा दर्ता र नवीकरण गरी जिल्ला प्रशासन वा पर्यटन डिभिजन कार्यालयमा जानकारी गराउन निर्देशन दिइएको छ। अनुगमन समितिले गत चैतमा भैरहवाका 16वटा ट्राभलको अनुगमन गरी 3वटालाई कारबाही सहित जरिवाना गरेको थियो। दर्ता बिनै सञ्चालित ट्राभल एजेन्सीले सर्वसाधारणलाई ठग्ने गरेको गुनासो बढेको छ। रूपन्देहीमा दर्ता भई सञ्चालन भएका ट्राभल 250को सङ्ख्यामा रहेका छन्।
आजबाट प्री मनसुन गतिविधि सक्रिय भएको छ। मनसुन सक्रिय हुँदा वर्षाको सम्भावना केही बढेको छ। पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको प्रणालीमा पश्चिमी वायु थप सक्रिय हुँदा आजबाट केही दिन बदली बढ्ने र वर्षाको पनि सम्भावना रहेको छ। पश्चिमी वायु केही सक्रिय हुँदा आजबाट गण्डकी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्म पहाडी क्षेत्रमा वर्षाको सम्भावना रहेको छ। विशेष गरी पहाडी क्षेत्रमा वर्षा हुनेछ। कतिपय ठाउँमा छिटफुट वर्षा मात्रै हुनेछ। कोशी प्रदेशमा भने वेस्ट बंगालबाट आएको प्रणालीले पहाडी भूभागमा बदली र वर्षा गराउने सम्भावना छ। केही स्थानमा मेघ गर्जन र गडाङगुडुङ भए पनि वर्षा हुने सम्भावना भने न्यून छ। हाई क्लाउडी हुँदा बिहानैदेखि बदली भए पनि वर्षा अपराह्नपछि मात्रै हुने देखिन्छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तराईमा अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित। दिनभरि चल्ने तातो हावा र चर्को घामले सर्वसाधारण धमाधम बिरामी पर्दै।
डढेलो र आगलागीका कारण काठमाडौँ उपत्यकासहित देशभर उच्च वायु प्रदूषण। काठमाडौँ विश्वको प्रदूषित सहरको दोस्रो नम्बरमा।
कपिलवस्तुमा महिता सडक स्तरोन्नतिको काम अलपत्र हुँदा स्थानीयलाई शास्ति, ठेकेदार कम्पनीलाई हदैसम्मको कारबाही गर्न स्थानीयवासीको माग।
रूपन्देहीको बुटवलमा मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका 11 ट्राभल एजेन्सीलाई जरिवाना, प्रत्येकलाई 20,000का दरले 2,20,000 जरिवाना तोकियो।
र पाँचौं तथा अन्तिम टी20 क्रिकेटमा वेस्ट इन्डिजद्वारा नेपाल सामु 173 रनको लक्ष्य प्रस्तुत। सोमपाल र सागरले 3-3 विकेट लिँदा अविनाशको नाममा 1 विकेट।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।